आजको वचनको शीर्षक रहेको छ A Transformed Life for a New Year है। The topic for today's sermon is A Transformed Life for a New Year है। नयाँ वर्षका लागि रूपान्तरित जीवन, नयाँ वर्षका लागि रूपान्तरित जीवनको विषयमा आज हामी केही कुराहरू हेर्नेछौँ। प्रभुको वचनले भन्छ तपाईँ र मलाई होइन, के भन्छ भन्दाखेरि कसैले पनि पुरानो वस्त्र नयाँ कपडाको टालोले टाल्दैन है, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दागमध्ये राख्दैन, नत्र त मसक फुट्छ र दागमध्ये पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दागमध्ये नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ। मत्ती 9:16-17। Matthew 9:16-17 says, No one puts a piece of unshrunk cloth on an old garment, for the patch pulls away from the garment and the tear is made worse. Nor do they put new wine into old wineskins, or else the wineskins break. The wine is spilled and the wineskins are ruined. But they put new wine into new wineskins, and both are preserved. है, म यसलाई व्याख्या गर्दिनँ। आजको वचनबाट तपाईँ र मैले सिक्नुपर्ने, बुझ्नुपर्ने, जान्ने कुरा दुईटा छ। रूपान्तरित हुनुहोस्, संसारको ढाँचामा नचल्नुहोस् र तपाईँको 2026को आत्मिकी जीवनलाई फेरि रिसेट गर्नुहोस्। एउटा छ है। Two things we can learn from today's message. That is number one, transformed, not conformed, and your 2026 spiritual life be reset भनेर भन्छ है। अनि दुई नम्बरमा a call to complete renewal in mind, heart and lifestyle as we enter new year. हैन, जसै हामी नयाँ वर्षमा प्रवेश गर्छौँ, पूर्ण रूपमा हाम्रो मन, विचार र हाम्रो हृदय र हाम्रो जीवनशैलीलाई रूपान्तरित गरौँ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। सबैजनालाई शुभ प्रभात र ह्याप्पी न्यू इयर 2026 पनि भन्न चाहन्छु। Happy new year. हुन्छ, मैले अघि भने आज चाहिँ 2026को पहिलो शनिबार हो, पहिलो सङ्गति हो है। अनि यो चाहिँ एउटा साधारण सधैँको जस्तै शनिबार होइन भन्ने मलाई लागेको छ है। आजको शनिबार, आजको सङ्गति चाहिँ सधैँको जस्तै साधारण शनिबार होइन। यो चाहिँ एउटा आत्मिकी जीवनको लागि एउटा प्रवेशद्वार हो भन्ने म ठान्दछु है। आत्मिकी जीवनको लागि, आत्मिकी जीवनको वृद्धिको लागि एउटा प्रवेशद्वार हो है। Let me remind you all that this is not just a simple Saturday or simply another Saturday. It is a spiritual gateway for us today. है, यो शनिबार चाहिँ है, जसै हामी वरिपरि हेर्छौँ है, हामी हेर्छौँ भने धेरै मानिसहरू डराएका छन्, डराएर एकदमै त्रासित भएर होइन, डराएर आज जिरहेका छन्। धेरै मानिसहरू विभिन्न प्रकारको कुराहरूमा अल्झिरहेका छन् है, धेरै प्रकारको कुराहरूमा अल्झिरहेका छन्। र हामी हेर्छौँ भने यो 2026 हाम्रो अगाडि डल्लै छ हाम्रो होइन, र त्यो 2026को 26मा 365 दिन हुन्छ हाम्रो, र 365 दिनमा आज 3 तारिक होइन त, 3 तारिक 3 दिन गइसक्यो भने अब 362 दिनको दिन चाहिँ के छ, ब्ल्याङ्क छ, खाली छ। 362 दिनको पन्ना चाहिँ पेजेसहरू चाहिँ खाली छ, ब्ल्याङ्क छ। तपाईँ र मेरो आजदेखि यता अगाडि हेर्दै जान्छौँ भने प्रिय, त्यति मात्रै नभएर 12वटा अध्यायहरू चाहिँ के छ, अनरिटन, लेखिएको छैन अझै पनि हैन। हाम्रो 12वटा अध्यायहरू यो वर्षको लेखिएको छैन, unwritten. 12, we have 365 blank pages ahead and we have 12 unwritten chapters ahead हैन। त्यति मात्र भएन, 52 अनसिन बुक्स हैन।
52वटा हामीले नदेखेका पुस्तकहरू अझै पनि अगाडि छ तपाईँ र मेरो। And a year full of unknown possibilities, होइन? अनि वर्ष, पुरै वर्ष नै हामीले नजानेको सम्भावनाहरू, हामीले नसोचेको नचिताएको सम्भावनाहरूले भरिएको वर्ष अझै पनि डल्लै छ तपाईँ मेरो अगाडि है। कतिजनाले 2026मा प्रवेश गर्दै गर्दाखेरि एकदमै आशावादी भएर प्रवेश गर्नुभयो होला, कतिजना निराशा भएर प्रवेश गर्नुभयो होला, होइन? कतिजना एकदमै चिन्तित भएर आउनुभएको छ होला, कतिजना एकदमै उत्साहित भएर आउनु भएको छ होला, होइन? कतिजना एकदमै के भन्छ विचारशील बनेर आउनु भएको छ होला प्रिय हो। र कतिजनाले चाहिँ 2025को नै हामीले गर्नु नसकेका कुराहरूको पछुतो, होइन, रिग्रेटहरूलाई लिएर हामी अगाडि आएका छौँ होला, आज यो वर्षमा प्रवेश गरेका छौँ होला प्रिय हो। But today we all have this in common है। एउटा कुरा चाहिँ हामी विभिन्न तवरले यो 2026मा प्रवेश गरे तापनि एउटा कुरा चाहिँ सबैको एउटा कमन छ, साझा छ। त्यो कमन कुरा चाहिँ के हो भन्दाखेरि we all need renewal है। हामी सबैलाई के नवीकरण हुनु चाहिँ आवश्यकता छ। यो कुरा चाहिँ साझा हो हाम्रो लागि है। सबै कुरा चाहिँ फरक फरक, सबैजनाको फरक फरक भए तापनि एउटा कुरा साझा छ, कमन छ। त्यो चाहिँ के हो? हामी रिन्यू हुनुपर्छ, हामी नवीकरण हुनुपर्छ। आज यो वर्षमा आउँदै गर्दाखेरि 2025मा जस्तो थियौँ त्यसरी नै हामी अगाडि बढ्ने होइन है। आज तपाईँ र मेरो क्यालेन्डर 2025देखि 26सम्म परिवर्तन, क्यालेन्डर मात्रै परिवर्तन हुनुपर्ने होइन प्रिय। तपाईँ र मेरो हृदय चाहिँ परिवर्तन हुनुपर्छ है। Not just a change of calendar but a change of heart is needed in this year है। Not just new resolutions but a new revolution of the soul होइन। हाम्रो नयाँ नयाँ म यो गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर बनाउने हाम्रो योजनाहरू होइन प्रिय। तर तपाईँ र मेरो प्राण र आत्माको त्यो रूपान्तरण चाहिँ आवश्यकता छ अथवा रिभोल्युसन चाहिँ आवश्यकता छ प्रिय हो। त्यति मात्रै होइन, रिन्यू हुनुको लागि, नवीकरण हुनुको लागि के आवश्यकता छ भन्दाखेरि तपाईँ र मैले 2026को हरेक पान्नालाई त्यसै पल्टाउँदै, पेजेसलाई त्यतिकै पल्टाउँदै जाने होइन, तर परमेश्वरको शक्तिमा तपाईँ र म ट्रान्सफर्म, रूपान्तरित हुनुपर्ने एकदमै जरुरी छ प्रिय हो है। यो वर्ष 2026 हाम्रो अगाडि डल्लै छ, सिँगै 2026 छ, एउटा खाली पेजेस, खाली बुकको रूपमा है, ब्ल्याङ्क बुकको रूपमा खाली नै छ। एउटा प्रश्न तपाईँहरूलाई गर्नु चाहे है, हामीले प्रश्न यस प्रकारले गर्नुपर्छ आज, अब यो 2026मा म के बन्छु भन्ने प्रश्न चाहिँ होइन प्रिय, तर म कस्तो व्यक्ति बन्छु भन्ने प्रश्न चाहिँ तपाईँलाई मैले आफैलाई सोध्नुपर्छ। अथवा अर्को शब्दमा हामीले बुझ्नुपर्दा यो 2026मा के हुन्छ त मेरो जीवनमा, what will happen to me or to us this year भन्ने प्रश्न भन्दा पनि who will we become this year होइन, हामी को बन्छौँ, म को बन्छु यो वर्ष, के बन्छु यो वर्ष भन्ने प्रश्न चाहिँ आज तपाईँ र मैले गर्दै अगाडि बढ्यौँ भने तपाईँ र मेरो जीवन रूपान्तरित हुन्छ प्रिय है। प्रेरित पावलले हामीलाई यसरी भन्छ, यूहन्ना रोमी 12मा है, रोमी 12मा यसरी भन्छ कि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भन्दछ है। पावलले रोमी 12मा 1-2 यसरी भन्छ, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा होइन, तपाईँ र मेरो जीवनमा चाहिँ रिसेट बटन हानेको चाहनुहुन्छ। रिसेट गर्नुपर्छ। तपाईँ र मेरो मोबाइलहरूको बटनलाई रिसेट गर्ने होइन प्रिय हो। तपाईँ र मेरो कम्प्युटरहरूको होइन रिसेट गर्ने होइन, तर तपाईँ र मेरो जीवन, आत्मिक जीवन, तपाईँ र मेरो सामाजिक जीवन, तपाईँ र मेरो होइन पारिवारिक जीवन रिसेट गरेको उहाँ चाहनुहुन्छ प्रिय हो। Today God wants us, He is inviting us to reset our spiritual life button. Not our phone, not our computer. होइन? God is not after better habits alone. होइन? परमेश्वर चाहिँ राम्रो असल बानी बेहोरा स्वभावको पछि मात्रै हुनुहुन्न तपाईँ र मेरो, तर God is after a transformed life. परमेश्वर चाहिँ एउटा रूपान्तरित जीवनको पछि हुनुहुन्छ, रूपान्तरित जीवन खोज्दै हिँडिराख्नु भएको छ प्रिय हो। हामीले हाम्रो बानीहरू, हाम्रो स्वभावहरू सुधार्नु प्रयास गर्छौँ, तर तपाईँ र मेरो भित्री मनुष्यत्वलाई चाहिँ हामी रूपान्तरित गर्दैनौँ प्रिय हो है। God is not primarily interested in giving us a new calendar. God is calling us to a new consecration, होइन? परमेश्वरले तपाईँ र मलाई नयाँ क्यालेन्डर दिनुमा मात्रै उहाँ इन्ट्रेस्ट हुनुहुन्न प्रिय हो यो 2026मा, तर उहाँले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ शुद्धिकरण भएको चाहनुहुन्छ प्रिय, शुद्धिकरण भएको। र जब तपाईँ र मेरो जीवन भित्रबाट शुद्ध हुँदै जान्छ प्रिय, तब तपाईँ र मेरो जीवन चाहिँ रूपान्तरित हुँदछ प्रिय। यो कुरालाई तपाईँ र मैले ध्यान गरौँ। त्यसै कारणले मैले अघि भने हाम्रो 2026 चाहिँ के छ? खाली छ। 2026 को पुस्तकको सबै पन्नाहरू, सबै पेजेसहरू चाहिँ खाली छ प्रिय हो। अब तपाईँ र मैले फ्रेस स्टार्ट गर्नुपर्छ, एउटा ताजा सुरुवात चाहिँ तपाईँ र मैले यहाँबाट गरेर अगाडि बढ्नुपर्छ। एउटा भिन्न व्यक्ति बन्नको लागि, ख्रिस्टको एउटा असल के भन्छ सेवक बन्नको लागि, आराधक बन्नको लागि प्रिय हो। अब यहाँबाट तपाईँ र मैले फ्रेस स्टार्ट होइन, एउटा ताजा सुरुवात, नयाँ सुरुवात चाहिँ तपाईँ र मैले गर्नुपर्छ प्रिय हो। यदि हामी त्यसो गरेनौँ भने प्रिय तपाईँ र मेरो जीवन 2025मा जस्तो थियो त्यस्तो नै हुनेछ। हुनसक्छ हामी भौतिक रूपमा हामीले उन्नति गरौँला होइन, पैसा कमाउँला धेरै, घर बनाउँला, गाडी राम्रो चढाउँला, बाइक राम्रो चढाउँला, मोबाइल फोन्सहरू राम्रो राम्रो चलाउँला प्रिय, तर परमेश्वरसँगको सम्बन्ध तपाईँ र मेरो सुदृढ भएन भने ती सबै कुरा व्यर्थ हुनेछ। प्रभुले वचनमा भन्नुभएको छ, संसारका सबै थोक तिमीले हात पारेर होइन मलाई गुमायौ भने के लाभ, के फाइदा? प्रभुको वचन त्यही भन्छ नि होइन। त्यसै कारणले आज हामीहरू परमेश्वरको शक्तिमा त्यो अनन्तको परिवर्तन चाहिँ खोजेर अगाडि बढ्नुपर्ने वर्ष हो यो। परमेश्वरको शक्तिमा यदि हामी हाम्रो शक्तिमा हामी परिवर्तन र रूपान्तरण खोज्छौँ भने त्यो क्षणिक हुन्छ प्रिय हो, त्यो क्षणिक हुन्छ है। हाम्रो शक्तिमा, हाम्रो ज्ञानमा, हाम्रो बलमा, हाम्रो चाहना, हाम्रो इच्छामा हामी खोज्छौँ भने त्यो क्षणिक हुनेछ, त्यो बिलाएर जान्छ, त्यो हराएर जान्छ प्रभु, त्यो प्रभावकारी हुँदैन प्रिय हो। तर परमेश्वरको शक्तिमा अनन्तको त्यो परिवर्तनको, रूपान्तरणको खोजी तपाईँ र मैले आज गर्नुपर्छ प्रिय हो। त्यसै कारणले आज नयाँ वर्षमा एउटा रूपान्तरित जीवन लिएर अगाडि बढ्नको लागि के गर्नुपर्छ त भन्ने कुरा मैले अघि पढेँ रोमी 12मा प्रिय हो। रोमी 12मा 12:1मा यसरी भन्छ, पहिलोमा के गर्नु पर्यो भन्दाखेरि रूपान्तरित जीवन जिउनको लागि पहिलो नम्बर हामी सम्झनु पर्यो कि परमेश्वरको कृपालाई ध्यानमा राख्नुपर्छ प्रिय। परमेश्वरको कृपालाई ध्यान दिनुपर्छ एक नम्बरमा तपाईँ मैले गर्नुपर्ने। पावलले भन्छ भर्स 1 को एमा कमा यसो भन्छ, Therefore I urge you brothers and sisters in view of God's mercy, in view of God's mercy. परमेश्वरको कृपालाई ध्यानमा राख भनेर भन्दछ। पावलले यहाँ चाहिँ कमान्ड गरिरहेको छैन, कमान्ड गरेर होइन, आज्ञा दिएर सुरु गरेको छैन। उसले चाहिँ यहाँ सम्झना दिलाइरहेको छ, याद दिलाइरहेको छ। के भन्दछ कि पावलले कि परमेश्वरको कृपालाई ध्यानमा राख भनेर भन्दछ प्रिय हो। आज तपाईँ र म रूपान्तरण हुनुको लागि, रूपान्तरित जीवन जिउनुको लागि पहिलो नम्बरमा तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ परमेश्वरको कृपालाई हामीले ध्यानमा राख्नुपर्छ। To be transformed, Paul says, before you offer, surrender, renew, he says, in view of God's mercy.
होइन, हामी रूपान्तरित हुनु, हामी परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्नुभन्दा अगाडि, रूपान्तरित जीवन जिउनको लागि नवीकरण हुनुभन्दा अगाडि चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राख्नुपर्छ। परमेश्वरको कृपालाई ध्यानमा राखेनौँ भने तपाईँ र म चाहिँ रूपान्तरण जीवन जिउन सक्दैनौँ, नयाँ जीवन जिउन सक्दैनौँ। Church, transformation does not begin with effort, it begins with gratitude. है, रूपान्तरित जीवन चाहिँ हाम्रो कोसिसले हुँदैन प्रिय, हाम्रो एकदमै हाम्रो आफ्नै बलले हुँदैन। तर रूपान्तरित जीवन चाहिँ केद्वारा सुरु हुन्छ भन्दाखेरि कृतज्ञताबाट सुरु हुन्छ, धन्यवादी हृदयबाट सुरु हुन्छ प्रिय। त्यसै कारण पावलले यहाँ बताउनु खोजिरहेको छ कि परमेश्वरको कृपालाई ध्यानमा राख। जब तपाईँ र म परमेश्वरको कृपालाई हाम्रो हृदयमा राख्छौँ र हामी ध्यान दिन्छौँ प्रिय, तपाईँ र म कृतज्ञ बन्छौँ। ओ, प्रभुको कृपाले गर्दा हो रहेछ नि त, मेरो शक्तिले होइन रहेछ, मेरो बलले होइन रहेछ, मेरो चाहनाले होइन रहेछ, परमेश्वरको कृपाले रहेछ भन्ने हामी बुझ्दछौँ प्रिय। आज हामी पहिलो शनिबार, पहिलो सङ्गतिमा छौँ यो वर्षको। हाम्रो चाहना यही हो कि मण्डलीको हरेक जन चाहिँ रूपान्तरित जीवन जिउनुपर्छ, नवीकरण हुनुपर्छ। र यो हुनुको लागि तपाईँ र मैले चाहिँ पहिलो नम्बरमा परमेश्वरको कृपालाई हामीले ध्यानमा राख्नुपर्छ प्रिय हो है। Last year you may have failed, होइन, गएको वर्ष तपाईँहरू चुक्नुभयो होला, होइन, चुक्नुभयो होला। You may have stumbled, तपाईँ कतै ठोकिनुभयो होला, ठेस खानुभयो होला। You may have been inconsistent, impatient, तपाईँहरू एकदमै के भन्छ, निरन्तर हुनु सक्नु भएन होला सेवा सङ्गतिमा, प्रार्थनामा, वचन अध्ययनका कुराहरूमा, मण्डलीको काममा तपाईँ निरन्तर हुन सक्नु भएन होला। तपाईँहरू एकदमै धैर्यवान हुन सक्नु भएन होला। But God's mercy is new every morning and today it's new for us. है, तर परमेश्वरको कृपा चाहिँ हरेक बिहानी नयाँ हुन्छ अरे। परमेश्वरको कृपा नयाँ हुन्छ, त्यसै कारणले ढिलो भएको छैन प्रिय, ढिलो भएको छैन रूपान्तरण हुनुको लागि। हामीलाई लाग्छ होला म त बुढो भएँ, म त उमेर धेरै गइसक्यो, अब केही पनि हुन सक्दैन भन्ने लाग्छ होला। परमेश्वरको कृपा चाहिँ जबसम्म तपाईँ र म संसारमा जिउँछौँ ती हरेक बिहानी नयाँ हुँदै आउँछ। त्यसै कारण रूपान्तरित जीवन जिउनुपर्छ। रूपान्तरित जीवन जिउनुको लागि चाहिँ तपाईँ र मेरो एफोर्टले हुँदैन, कृतज्ञताबाट सुरु हुन्छ भनेर पावलले यहाँ बताउनु खोजिरहेको छ। आज तपाईँ र म यहाँ छौँ, होइन, यस ठाउँमा छौँ, यो मण्डलीमा छौँ, यो मण्डलीको समूहमा तपाईँ र म छौँ प्रिय हो। कारण तपाईँ र म पर्फेक्ट सिद्ध भएर होइन है। Today we are here not because we are perfect, but because God was merciful to us. परमेश्वर तपाईँ र म प्रति कृपालु दयालु हुनुभएको कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ नि त, यो अवस्थामा छौँ, यहाँसम्म आइपुगेका छौँ। हाम्रो शक्तिले गर्दा होइन प्रिय, उहाँको कृपाको कारणले गर्दा, उहाँ तपाईँ र म प्रति कृपालु हुनुभएको कारणले गर्दा, उहाँको कृपाको कारणले गर्दा तपाईँ र मेरो विगतको पाप, विगतको गल्तीहरू क्षमा गरिएको छ, होइन त? उहाँ कृपालु दयालु हुनुभएको कारणले गर्दाखेरि हामी पापी छँदा छँदै पनि पापी अवस्थामै नै प्रभुले तपाईँ र मलाई क्षमा गर्नुभयो, हाम्रो विगतलाई सम्झनु भएन। His mercy covers your present. तपाईँको आजलाई चाहिँ उहाँको कृपाले ढाक्दछ प्रिय। तपाईँ र म जस्तो सुकै अवस्थाका मानिसहरू किन नहौँ, हामी आफूलाई अयोग्य किन नठानौँ, होइन? हामी धनी, हामी गरिब किन नहौँ प्रिय, हामी पापी किन नहौँ प्रिय, हामी तुच्छ मानिसहरू किन नहौँ, तर उहाँको कृपा र दयाले तपाईँ र मेरो आजलाई ढाक्दछ, तपाईँ र मेरो वर्तमानलाई ढाक्दछ प्रिय। His mercy secures your future. उहाँको कृपाले तपाईँको भविष्यलाई सुरक्षित र निश्चित बनाउँदछ प्रिय। उहाँको कृपाले तपाईँको भविष्यलाई, हाम्रो विगतलाई उहाँले क्षमा गर्नुभयो, हाम्रो वर्तमानलाई उहाँले कभर गर्नुहुन्छ, थाम्नुहुन्छ, सम्हाल्नुहुन्छ भने हाम्रो भविष्यलाई उहाँले निश्चित बनाउनुहुन्छ। This is not a transformation driven by guilt, but by gratitude. आज रूपान्तर जीवन चाहिँ तपाईँ र मेरो, ओ म त पापी भएँ, म त तुच्छ भएँ भनेर सोचेर सुरुवात हुने कुरा होइन प्रिय, तर तपाईँ र म परमेश्वरप्रति धन्यवादी भएर सुरुवात हुने कुरा हो प्रिय। तपाईँ र म गल्ती छु, मैले पापी छु, मैले गल्ती गरेँ भनेर भन्यो भने त्यसले तपाईँ र मलाई अझै तल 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 झर्दै जानका लागि त्यसले तपाईँ र मलाई तान्दछ भने होइन, म यहाँ छु, यो अवस्थामा छु, परमेश्वरको कृपाले हो भनेर हामी कृतज्ञ भयौँ, धन्यवादी भयौँ भने हामी अझै माथि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आज धन्यवादी, कृतज्ञ हृदय लिएर अगाडि बढ्नुपर्छ, उहाँको कृपालाई ध्यानमा राखेर है। We don't change to earn God's love है। We don't transform to earn God's love. We change because we have already received His mercy. हामी चाहिँ उहाँको प्रेम प्राप्त गर्नको लागि हामी परिवर्तन हुने होइन, तर तपाईँ र म चाहिँ उहाँको प्रेम अघिबाटै प्राप्त गरिसकेको कारणले गर्दा हामी परिवर्तन र रूपान्तरित जीवन जिउनु पर्दछ प्रिय, नवीकरण हुनुपर्दछ है। त्यसै कारण हामीले कुनै कुराको लाजमा म छु भन्ने हामीलाई लाग्छ होइन, कुनै कुराले तपाईँ र मलाई तल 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 झुक्नको लागि बाध्य बनाइरहेको छ भने तपाईँ र म हामी कुनै कुराले गर्दा म अयोग्य छु भनेर हामी ठानिरहेका छौँ भने परमेश्वरको कृपालाई ध्यान दिनुहोस् प्रिय। परमेश्वरको कृपाले हामीलाई माथि उठ्नको लागि मद्दत गर्दछ आजको बिहानी। तर if you forget God's mercy, Christian life becomes burden and religion. है, मलाई मजा लाग्यो क्या यो कुरा, यो line. If you forget God's mercy, Christian life becomes burden and religion. हैन, हामीले परमेश्वरको कृपालाई, दयालाई बिर्स्यौँ भने इसाई जीवन चाहिँ एउटा बोझ मात्रै बन्छ अरे प्रिय तपाईँ र मेरो लागि, र एउटा धर्म कर्म गर्ने एउटा रीति मात्रै बन्छ अरे प्रिय तपाईँ र मेरो लागि है। But when you remember God's mercy, obedience becomes worship. हैन, जब तपाईँ र म परमेश्वरको कृपालाई ध्यानमा राख्छौँ, ध्यान दिन्छौँ भने तपाईँ र मेरो जीवनमा हाम्रो आज्ञाकारिता चाहिँ परमेश्वरको निम्ति एउटा आराधना बन्छ अरे प्रिय, आराधना बन्छ। त्यसै कारणले मण्डली, we are not renewing our lives to earn God's mercy. We renew our lives because we have already received His mercy. त्यसै कारणले हामी चाहिँ परमेश्वरको कृपा प्राप्त गर्नको लागि हामी नवीकरण हुने होइन, रूपान्तरित हुने होइन, तर हामी अघिबाट नै परमेश्वरको कृपालाई प्राप्त गरेको कारणले गर्दा हामी चाहिँ के हुनुपर्छ? नवीकरण हुनुपर्छ, एउटा रूपान्तरित जीवन जिउनुपर्छ है। पहिलो नम्बरमा हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँको कृपालाई ध्यानमा दिनुपर्छ। दोस्रो नम्बरमा to be transformed in this new year, the second point that we have to do or remember is present your body as a living sacrifice. है, एकको ख खण्ड भन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। दोस्रो नम्बरमा रूपान्तरित जीवन जिउनुको लागि, एउटा नवीकरण भएर अगाडि बढ्नको लागि हाम्रो शरीरलाई चाहिँ के गर्नुपर्छ? पवित्र र परमेश्वरको अघि ग्रहण योग्य बलिको रूपमा के गर? अर्पण गर भनेर भनेको छ। Present your life or your body as a living sacrifice. तपाईँहरूले पढ्न सक्नुहुन्छ भर्स 1b। यहाँ पाउलले भन्दैछ offer your bodies, तपाईँहरूको शरीरलाई अर्पण गर्नुहोस्। Paul says offer your body, जसको अर्थ हो total surrender for a new year, होइन? तपाईँको शरीरलाई अर्पण गर भन्दै गर्नु हुँदाखेरि परमेश्वरमा हाम्रो पूर्ण समर्पणताको बारेमा कुरा गर्दैछ। पूर्ण रूपमा समर्पण गर्नु भन्दैछ पाउलले यहाँ है। आधा होइन, होइन, हात मात्रै होइन, खुट्टा मात्रै होइन, टाउको मात्रै होइन, सबै पूर्ण शरीर नै परमेश्वरमा समर्पण गर, अर्पण गर, सरेन्डर गर भनेर भन्दैछ। परमेश्वरले तपाईँ र मेरो प्रतिज्ञाहरू, हामीले गरेको प्रमिसहरू, बाचाहरू चाहनुहुन्न प्रिय। तर उहाँ के चाहनुहुन्छ, उहाँ के माग गर्नुहुन्छ भन्दाखेरि हामीले उहाँमा अर्पण गरेको, सरेन्डर गरेको चाहनुहुन्छ। God does not ask for our promises. He asks for surrender. हैन, परमेश्वरले हामीलाई उहाँमा अर्पण गरेको उहाँ देख्न चाहनुहुन्छ। पुरानो नियममा हामी हेर्छौँ भने sacrifices were dead and sacrifices were one time, हैन, इन ओल्ड टेस्टामेन्ट। पुरानो नियममा बलिदान चाहिँ मरेको हुन्थ्यो, हैन, मरेर चढाइनु पर्थ्यो र एकचोटि मात्रै चढाउनु पर्थ्यो वर्षमा, हैन त? तर नयाँ नियममा when we come in New Testament, sacrifice is living and the sacrifice is daily, है। नयाँ नियममा चाहिँ जीवित हुनुपर्छ बलिदान, जिउँदो हुनुपर्छ बलिदान, र यो दैनिक रूपमा परमेश्वरमा ग्रहण योग्य हुने गरी चढाउनु पर्दछ। पाउलले त्यही बताउनु खोजिरहेको हो रोमी 12:1 है। यहाँ एउटा चुनौती छ तपाईँहरू मेरो लागि। A living sacrifice can climb down from the altar, है। धेरै मानिसहरू चाहिँ हैन आफ्नो जीवनलाई उदाहरणको रूपमा जीवित बलिदान चाहिँ चढाएको वेदीबाट फेरि तल आउन सक्छ। त्यसै कारण हामी होसियार हुनुपर्छ। यहाँ एउटा चुनौती छ तपाईँहरू मेरो लागि। जनवरी 1 मा प्रभु मैले अर्पण गरेँ मेरो शरीरलाई जीवित बलिको रूपमा, जिउँदो बलिको रूपमा भनेर भन्छौँ, हैन। तर जब जनवरी 15 हुँदै जान्छ, बिस्तारै त्यो वेदीबाट हाम्रो जीवन चाहिँ तल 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 झर्दै आउँछ। मलाई याद छ, हामीहरू नागाल्यान्डमा हुँदाखेरि सानसानो अब युथमै जाँदाखेरि, युथ सङ्गतिहरूमा जाँदाखेरि जनवरी 31 मा हामी बिडी पिउने गर्थ्यौँ कि खैनीहरू खाने गर्थ्यौँ। मलाई याद छ, मैले यो स्वीकार गर्नुपर्छ, होइन। जनवरी 31, हरेक जनवरी डिसेम्बर 31 मा 12 बज्ने बित्तिकै फालिदिन्थ्यौँ, हुइकाइदिन्थ्यौँ, अब भोलिदेखि खान्न, अब खान्न, होइन। 2 दिन 3 दिन त एकदम कन्ट्रोल गरेर बस्थ्यौँ, चौथो दिनदेखि फेरि सुरु हुन्थ्यो हाम्रो। स्कुल जाँदाखेरि बाटोमा जङ्गलमा पसेर, होइन, स्कुलको रिसेसहरूमा हामी निस्केर। धेरैजनाको जीवन त्यस्तै छ। जनवरी 1 मा पूर्ण रूपमा अर्पण गर्छ प्रभुको अगाडि, प्रभु अबदेखि मेरो जीवन चाहिँ पूर्ण रूपमा तपाईँको है। जब 2 दिन 3 दिन 4 दिन 5 दिन 15 दिनपछि त बिस्तारै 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 फेरि त्यो वेदीबाट टाढा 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 हुँदै गर्छ। हामी विचार गरौँ, God is calling us at the beginning of 2006 to place our entire life on the altar, हैन। तपाईँ र मेरो पूर्ण जीवन चाहिँ परमेश्वरको त्यो वेदीमा अर्पण गरेको प्रभु चाहनुहुन्छ र त्यसैको लागि आजको दिनमा प्रभुले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। Now what does that mean practically, हैन? पूर्ण रूपमा प्रभुको अगाडि हाम्रो जीवनलाई प्रभुको वेदीमा चढाउनु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, He wants our time on the altar. तपाईँ र मेरो समय चाहिँ उहाँको वेदीमा अर्पण गरेको प्रभु चाहनुहुन्छ। तपाईँ र मेरो समय, not just only Saturday or Sunday. शनिबार र आइतबार मात्रै चाहिँ प्रभु तपाईँको लागि है भनेर छुट्याएको प्रभु चाहनुहुन्न। हरेक दिन, हरेक समय चाहिँ प्रभुको लागि अर्पण गरेको चाहनुहुन्छ। Not only weekday times, not only family times or private time, होइन? If God only has 1 hour of your week, He is not Lord, He is a visitor. तपाईँको हप्तामा तपाईँको 1 घन्टा, 2 घन्टा, 3 घन्टा मात्रै प्रभुको लागि समय छ भने प्रभु तपाईँको जीवनको प्रभु हुनुहुन्न, तपाईँको जीवनमा आउने पाहुना मात्रै हुनुहुन्छ। केही क्षणको लागि आउनुहुन्छ, जानुहुन्छ, है। पाहुना बनाउने कि प्रभु बनाउने हामीलाई, परमेश्वरलाई हाम्रो जीवनको? What do we make, होइन? Do you want God to be just a visitor or Lord of our life? हामी विचार गरौँ। पाहुना मात्रै बनाउने हो भने त ठिकै छ, हप्ताको 1 घन्टा प्रभु तपाईँको लागि, उहाँ आउनुहुन्छ जानुहुन्छ, होइन त? तर प्रभु बनाउनु पर्छ प्रिय तपाईँ र मैले, है त। अर्को चाहिँ पूर्ण रूपमा हाम्रो जीवनलाई अर्पण गर्नु भनेको चाहिँ our bodies on the altar. God want our bodies on the altar, है। हाम्रो शरीर चाहिँ त्यो वेदीमा अर्पण गरेको चाहनुहुन्छ। हाम्रो शरीरलाई वेदीमा अर्पण गर्नु भनेको चाहिँ के हो भन्दाखेरि what we watch, हामी के हेर्छौँ आँखाले, हामी के हेर्छौँ एक्लै हुँदा, होइन? What we listen, हामी के सुन्छौँ हाम्रो कानले भन्ने कुरा हो विचार गर्नु भनेको। हामी कहाँ जान्छौँ हिँडेर, कुन ठाउँमा जान्छौँ, कस्तो सङ्गतमा हामी जान्छौँ भन्ने कुरा हो, वेयर we go, होइन? How we treat our bodies, हाम्रो शरीरलाई हामी कुन प्रकारले लिन्छौँ, वास्ता गर्छौँ भन्ने कुरा हो है। कतिजनालाई लाग्छ जवानहरूलाई holiness is just an old fashion, होइन? पवित्रता चाहिँ पुरानो जमानाको पुरानो फेसन हो भन्ने लाग्छ होला, तर holiness is a worship. Living holy life is a worship to God है। पवित्रताको जीवन जिउनु भनेको चाहिँ परमेश्वरलाई आराधनाको जीवन जिउनु हो परमेश्वरमा। अर्को चाहिँ हाम्रो शरीर प्रभुमा अर्पण गर्नु भनेको चाहिँ के हो भन्दाखेरि our plans on the altar, हाम्रो योजनाहरू चाहिँ वेदीमा चढाएको प्रभु चाहनुहुन्छ। हाम्रो योजनाहरू, मेरो योजना हो, म आफै लिएर अगाडि बढ्छु होइन, हाम्रो प्लान्सहरूलाई प्रभुको वेदीमा अल्टरमा चढाएको चाहनुहुन्छ। हाम्रो प्लान्सहरू भन्दा गर्दै हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो भविष्यको कुराहरू, करियरहरू हामी आफैले निर्धारण गर्ने होइन। हाम्रो करियरलाई हामी आफैले निर्धारण गर्ने होइन, प्रभुमा अर्पण गर्ने हो प्रिय। हाम्रो बिजनेसको डिसिजनहरूलाई, हाम्रो व्यापारका जति पनि हामीले निर्णयहरू गर्छौँ, हाम्रो आफै निर्णय होइन, प्रभुसँग घुँडा टेकेर प्रार्थना गरेर प्रभु के गरौँ, कसो गरौँ भनेर हामीले सोध्ने कुरा हो प्रिय। विवाह र परिवार बनाउने कुरामा प्रभुसँग सोध्ने कुरा हाम्रो आफ्नै इच्छाले होइन। आज धेरैजनाको घर भत्किएको छ, परिवारहरू भत्किएको छ। किन भन्दाखेरि उनीहरूले आफ्नो विवाहका कुरा लिँदै गर्दा, परिवार स्थापित गर्ने कुराहरू लिँदै गर्दाखेरि प्रभुसँग सल्लाह लिएको छैन, परामर्श लिएको छैन उहाँको जन, उहाँको अगुवाहरूसँग है। त्यति मात्र होइन, मिनिस्ट्रीकै कुरालाई लिएर आउँदाखेरि पनि हामी मिनिस्ट्री गर्दै गर्दाखेरि मिनिस्ट्रीमा आउने मानिसहरूको लागि पनि यो चुनौती छ प्रिय हो। अब नबिनाको 4-5 महिना बाँकी छ पढाइ सकिनको लागि, एमडी सकिनको लागि। मैले त यो सोचेको हो, अब यसमा नै म अगाडि बढ्छु भनेर आफ्नो योजनामा अडिग भएर अगाडि बढ्यो भने केही समयको लागि सफलता हुनसक्छ, तर त्यो लामो समयको लागि निरन्तरता चाहँदैन। तर जब प्रार्थना गर्दै गर्दा अहिलेदेखि नै घोडा देखेर प्रभु मेरो योजना यो हो, मेरो मण्डलीको, मेरो पास्टर्सहरूको, मेरो आमा बुवाको मेरो लागि योजना यो छ सेवकाईको, तर तपाईँ के चाहनुहुन्छ प्रभु, होइन, के चाहनुहुन्छ प्रभु भनेर घुँडा टेकेर प्रभुसँग हामी प्रार्थना गर्छौँ भने, हाम्रो योजनालाई प्रभुका वेदीमा हामी अर्पण गर्छौँ भने प्रिय, हाम्रो यो 2026मा हामीले गर्ने हाम्रो मार्गहरूमा प्रभुले सफलता दिनुहुनेछ। आमेन। God is not asking for a part of your life. परमेश्वरले तपाईँको जीवनको केही अंश मात्रै, केही भाग मात्रै माग्नु भएको होइन प्रिय। God is asking for all of your life. तपाईँको सम्पूर्ण जीवन चाहिँ प्रभु चाहनुहुन्छ। त्यो भन्दै गर्दाखेरि तपाईँको योजनाहरू, भविष्यको योजनाहरू, तपाईँको शरीर र तपाईँको समय प्रभु चाहनुहुन्छ प्रिय हो। त्यसै कारणले त पावलले भन्दै हुनुहुन्छ कि अर्पण गर, surrender your life, Paul says, होइन? कसरी भन्दाखेरि पवित्र र परमेश्वरको अगाडि ग्रहण योग्य हुने रूपमा। त्यसै कारणले worship is not just singing and playing music. Worship is living a surrendered life in God. आराधना भनेको चाहिँ परमेश्वरमा समर्पित जीवन जिउनु चाहिँ हो। गाउनु र बजाउनु चाहिँ मात्रै चाहिँ आराधना होइन। अर्को तेस्रो नम्बर हामीले गर्नुपर्ने चाहिँ पावलले बताइरहेको छ रूपान्तरित जीवनको लागि, to live a transformed life, to live a renewed life. The third thing Paul tells us is do not be conformed to this world. है, यो संसारको ढाँचामा नचल। के गर्नुपर्ने रहेछ रूपान्तरित जीवन जिउनुको लागि? संसारको ढाँचामा नचल भनेर पावलले भन्दैछ प्रिय हो। भन्नु खोजेको पावलले चाहिँ resist the pressure of the world, संसारका सबै त्यो दबावहरूलाई चाहिँ इन्कार गर।
अब इन्कार गर्नु सिक केबिसी मण्डली भनेर भन्दैछ प्रिय। तपाईँलाई थाहा छ संसारको ढाँचा कस्तो छ? संसारको ढाँचा चाहिँ जहिले पनि तपाईँलाई संसारतिरै ढकल्ने होइन प्रयास गरिरहन्छ। त्यो चाहिँ संसारको ढाँचा हो। You know the world has a pattern and the pattern is constantly pressing on us, होइन? आज संसारको ढाँचा के हो? सबैले त गरिरहेछ, के हुन्न गर, होइन? खाइदेऊ, पिदेऊ, चेपिदेऊ, गइदेऊ, हेरिदेऊ, सोचिदेऊ न। संसारको ढाँचा त्यो हो नि त। केही हुन्न, तिमीले एकछिन गरेर के हुन्छ त? आमा बाउले देखेको छैन, पास्टरले देखेको छैन, दिदीभाइहरूले देखेको छैन, मण्डलीको अर्को सदस्यले देखेको छैन, होइन? You know, world says it's okay, everyone does it, you can do for some time, no worries, no one is looking at you, your pastor is not nearby you, your parents is not nearby you, it's okay, केही छैन, होइन? यसो गर्नु त नर्मल हो, साधारण हो, केही पनि हुन्न भन्ने संसारले भन्छ। The world says it is normal, you must compromise to succeed, होइन? World says. सफलता प्राप्त गर्नको लागि संसारको नियम नीतिहरूसँग हामी के गर्नुपर्छ? कम्प्रोमाइज गर्दा पनि केही हुन्न, सफलता प्राप्त गर्नु हो नि संसारको नियम नीतिहरूमा भनेर भन्दछ, होइन? अहिले तिमी जीवन रमाइलो गर न, पछि हो तिम्रो चिन्ता गर्ने समय, होइन? वास्ता गर्ने समय, तिमीले सोच्ने समय। Enjoy your life now and worry later, world says, होइन? पछि हुन्छ, पछि वरी गर, चिन्ता गर, सोच भनेर भन्छ। Pursue what everyone else pursues. अरू मानिसहरूले पछाएको कुराहरू पछाऊ भनेर भन्दछ। प्रिय हो, परमेश्वरले भन्दछ, do not let the world squeeze you into its mold, होइन? संसारले तपाईँहरूलाई चाहिँ निचरेर, थिचेर, दबाएर त्यसमा जान चाहिँ बाध्य बनाउन नदिनुहोस् भनेर प्रभुले आज तपाईँहरू मलाई बताउँदैछ। जब उहाँले भन्छ संसारको ढाँचामा नचल भन्दै गर्नु हुँदाखेरि, र जब तपाईँ र म संसारको ढाँचामा चल्छौँ प्रिय, प्रेयर बिकम लेस इम्पोर्टेन्ट, प्रार्थना चाहिँ थोरै महत्त्वको बन्छ। सिन बिकम्स टोलरेटेड, पाप चाहिँ हुन्छ, पाप गर्दा पनि केही छैन, म सहन्छु भन्ने हुन्छ प्रिय। त्यसै कारणले परिवारमा प्रिय तपाईँ र मेरो धैर्यतालाई रिसले ठाउँ लिन्छ है। परिवारमा धैर्यता र शान्तिको ठाउँमा रिस आउँछ। In families, when we conform to this world, anger replaces patience, होइन? Pride replaces humility, नम्रताको सट्टामा घमण्ड आउँछ। Prayer disappears from your house, तपाईँको घरबाट प्रार्थना हराउँदै जान्छ प्रिय। At work, dishonesty is justified as wisdom, होइन? डिसअनेस्ट अथवा डिसअनेस्टीलाई के भन्छ अरे? डिसअनेस्टी चाहिँ एउटा विजडमको रूपमा, हजुर, बैमानिता, होइन? जीवन जिउनु चाहिँ एउटा ज्ञानी मानिलिन्छौँ हामी। Corruption is accepted as system, होइन? एउटा सिस्टमको रूपमा करप्सन लिन्छौँ हामी प्रिय। हामी विचार गरौँ। त्यसै कारणले व्यक्तिगत जीवनमा हामी के गर्छौँ जब हामी संसारको ढाँचामा चल्छौँ? Secret sins are hidden. तपाईँ र मेरो गोप्य पापहरू हामी लुकाउँदै हिँड्छौँ संसारको ढाँचामा हिँड्न थाल्यौँ भने। विभिन्न प्रकारको एडिक्सनहरू, कुलतहरू चाहिँ एकदमै साधारण बन्न जान्छ तपाईँ र मेरो लागि। हामीलाई थाहा छ कि मण्डलीका जन केबिसीका मण्डलीहरूले जाँड रक्सीमा फसेको छैन, जाँड रक्सी खाँदैन, ड्रग्स खाँदैन, गाँजा खाँदैन, त्यसमा एडिक्सन छैन, मलाई थाहा छ कोही पनि छैन। तर मोबाइलप्रति हुने एडिक्सन, मोबाइलभित्र भएको खेल्ने गेमप्रतिको एडिक्सनमा हामी लागेको हुन्छौँ। विभिन्न प्रकारको सिरिजहरू हेर्ने एडिक्सन, जुन कुराले गर्दा हाम्रो समय बितेको हामीलाई थाहा हुँदैन, कामहरूमा हाम्रो ध्यान लाग्दैन एडिक्सनले गर्दा।
प्रिय, तपाईँ र मेरो घन्टौँ घन्टासम्म नसुती नसुती विभिन्न प्रकारको सिरियलहरू, सिरिजहरू हेर्ने एडिक्सन छ भने, गेम खेल्ने एडिक्सन छ भने, प्रिय हो, तपाईँ र म संसारको ढाँचामा चल्दैछौँ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ, बुझ्नुपर्छ है। बाइबल रिडिङ is postpone. अनि बाइबल रिडिङ चाहिँ पोस्टपोन हुँदै जान्छ, पछि एकछिनमा पढौँला नि, पछि पढौँला नि, पछि पढौँला नि भन्ने हुन्छ। प्रिय हो, कोयरको लागि तयारी गर्नुपर्ने समय हुन्छ, तर गेमले गर्दा, सिरिजले गर्दा, होइन, विभिन्न प्रकारको सिरियलहरूले गर्दाखेरि पछि तयारी गर्छु नि, पछि त ए त्यो गाइरहेको गीत गाइदिन्छु, त्यो पढेको अस्ति पढेको खण्ड पढिदिन्छु, त्यसले ठाउँ लिन्छ। प्रिय, पोस्टपोन हुँदै जान्छ। Paul warns us, if we don't resist the world, the world will reshape us. हामीले संसारका कुराहरूलाई हामीले इन्कार गरेनौँ भने संसारको कुराले, संसारको ढाँचाले तपाईँ र मेरो आकार बदलिदिन्छ। प्रिय, पावलले हामीहरूलाई चुनौती दिँदै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ। Do you want you to reshape you by the pattern of this world? है, के तपाईँ र म संसारका ढाँचाहरूले हाम्रो जीवनको आकारलाई परिवर्तन गरिदिएको तपाईँ चाहनुहुन्छ? चाहँदैनौँ नि, होइन? हामी कोही पनि चाहँदैनौँ। त्यसै कारणले अन्तिममा पावलले भन्छ, बी ट्रान्सफर्मड, बी ट्रान्सफर्म, दुईको बीमा अन्तिममा है, बी ट्रान्सफर्म। आज तपाईँ र म रूपान्तरित हुनुपर्छ प्रिय हो, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हो भनेर भन्छ पावलले। नयाँ भए पूर्ण रूपमा रूपान्तरित हो। ग्रिक भाषामा ट्रान्सफर्म भनेको, रूपान्तरित हुनु भनेको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि भित्रदेखि परिवर्तन हुनु भनेको हो, बाहिरी रूपमा रूपान्तरित हुनु। मेरो यो पिम्पल्सहरू छ, मेकअप गरेर यति कभर गर्नु भनेको होइन चाहिँ रूपान्तरित भनेको चाहिँ होइन, बाहिर त्यो देखिने कुराहरू चाहिँ कभर गर्नु भनेको होइन, तर भित्रदेखि परिवर्तन हुने कुरा चाहिँ पावलले बताइरहेको। ग्रिक भाषामा चाहिँ ट्रान्सफर्म भनेको चाहिँ जस्तै एउटा झुसुले किरा होइन, क्याटरपिलर परिवर्तन रूपान्तरण हुन्छ नि, क्याटरपिलर झुसुले किरा, त्यो भन्नु खोजेको हो। एउटा झुसुले किरादेखि पुतलीमा बटरफ्लाई भनेर बन्छ नि, सुन्दर बनेर आउँछ नि। Paul is talking about it's like a caterpillar transforming into a butterfly है। किनभने त्यो झुसुले किरा रूपान्तरित हुँदै गर्दाखेरि त्यसले ठाउँ परिवर्तन गर्दैन, त्यसले ठाउँ परिवर्तन गर्दैन, त्यसले आफ्नो स्वभाव चाहिँ परिवर्तन गर्छ होइन। झुसुले किराले आफ्नो स्वभाव परिवर्तन गरेको हो नि त, ठाउँ परिवर्तन गरेको होइन। Caterpillar does not change its location while transforming into butterfly. It changes its nature. आज रूपान्तरित हुनुको लागि, परिवर्तन हुनुको लागि मानिसहरू ठाउँ परिवर्तन गरेर हिँड्दछ, मण्डली परिवर्तन गरेर हिँड्दछ, देश परिवर्तन गरेर हिँड्दछ, अर्को ठाउँमा जाँदछ, समाज परिवर्तन गरेर अर्को ठाउँमा जाँदछ। प्रिय हो, ठाउँ चेन्ज गर्नु भनेको होइन, मण्डली चेन्ज गर्नु भनेको होइन प्रिय हो, तर आफ्नो स्वभाव, आफूभित्र भएको स्वभावलाई परिवर्तन गर्नु भनेको हो प्रिय हो, रूपान्तरित हुनु भनेको चाहिँ। रिस गर्छु भने रिस गर्नु छोड्नु पर्यो, कसैको बारेमा तितोपना सोच्छु भने तितोपना गर्नु छोड्नु पर्यो प्रिय हो, डाहा गर्छु भने डाहा गर्नु छोड्नु पर्यो। पावलले भनेको त्यही हो प्रिय हो है। र त्यो रूपान्तरित चाहिँ हाम्रो मनमा परिवर्तन ल्याएर हुन्छ। Your life won't change until your thinking changes. तपाईँको सोच्ने शैली परिवर्तन नहुन्जेल तपाईँको जीवन परिवर्तन हुँदैन प्रिय है। हाम्रो जीवन परिवर्तन हुँदैन। Your habit won't change until your thought changes. तपाईँको स्वभाव, तपाईँको आनीबानी परिवर्तन हुँदैन जबसम्म तपाईँको विचार परिवर्तन हुँदैन प्रिय। Your relationship won't change until your perspective changes. तपाईँको सम्बन्धहरू तबसम्म परिवर्तन हुँदैन जबसम्म तपाईँको हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुँदैन मानिसहरूप्रति है। Christianity is not behavior improvement. Christianity is inner transformation.
आज इसाई जीवन भनेको चाहिँ स्वभावको परिवर्तन मात्रै होइन, तर भित्री रूपान्तरण हो प्रिय हो। Today many people try to change action, but God starts with the mind. मानिसहरूले आफ्नो कार्यहरूलाई परिवर्तन गर्नु खोज्छ, तर प्रभुले परिवर्तन चाहिँ मनदेखि, हृदयदेखि गर्नुहुन्छ प्रिय है, परिवर्तन गर्नुहुन्छ। त्यसै कारणले आज तपाईँ र म अन्तिममा के गर्ने भन्दाखेरि हाम्रो हृदयहरूलाई परिवर्तन गरौँ, हाम्रो विचारहरूलाई परिवर्तन गरौँ र परिवर्तन गर्नका लागि हाम्रो जीवनहरूलाई प्रभुमा अर्पण गरौँ है। जब तपाईँ र म प्रभुमा अर्पण गर्छौँ, तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन्छ। प्रभुको वचनले भन्छ, प्रभु तपाईँ बढ्नुपर्छ, म घट्नुपर्छ। जब तपाईँ र मैले यो विचार लिएर अगाडि बढ्छौँ, तपाईँ र म बढ्छौँ, तपाईँ र म घट्छौँ, प्रभु बढ्नुहुन्छ भने तपाईँ र मेरो जीवन रूपान्तरण हुन्छ। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिनुभएको होस्।
Press the bell icon on the YouTube app and never miss another update.